सिनकोनाकी आइरन लेडी कालेबुङकी वरिष्ठ राजनीतिज्ञ, समाजसेवी तथा पूर्व विधायक रेनुलिना सुब्बालाई प्रथम स्वर्गीय सुवास घिसिङ स्मृति सर्वोच्च नागरिक सम्मान पुरस्कार प्रदान गर्ने घोषणा गरे। गत वर्षको भानु जयन्ती समारोहमा जीटीए प्रमुख कार्यपाल अनित थापाले सुवास घिसिङको स्मृतिमा यो पुरस्कार प्रत्येक वर्ष उहाँकै जन्म जयन्ती 22 जुनमा प्रदान गरिने घोषणा गरेका थिए। त्यसै अनुरूप आज जीटीए सभाका डिप्युटी चेयरम्यान राजेश चौहानले उक्त घोषणा गरेका हुन्। यो सम्मान दार्जिलिङ पहाडको गरिमा र गौरवलाई शिखरमा पुर्याउन योगदान दिने व्यक्तित्वहरूलाई हरेक वर्ष प्रदान गरिन्छ भन्दै थप जानकारी चौहानले गराएका छन्। आफ्नो कार्य अवधि उनले विद्यालय, कलेज, स्वास्थ्य केन्द्र स्थापना, नेपाली भाषा आन्दोलन, महिला सशक्तिकरण र सिन्कोना मजदुर आन्दोलनमा उनको अग्रिम भूमिका रहेको जानकारी पनि जीटीए सभाका डिप्युटी चेयरम्यान राजेश चौहानले गराएका छन्।
गत वर्षको भानु जयन्ती समारोहमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूले सुवास घिसिङ स्मृति पुरस्कार उहाँकै जन्मदिन पारेर दिइने जुन घोषणा गर्नुभएको थियो, त्यसैको अनुरूप अब 22 तारिक जुन पनि आउन लाग्यो र 22 जुन 1936 साल मन्जु चियाबारी मिरिकमा जन्म लिनुभएका स्वर्गीय सुवास घिसिङज्यूको मृत्यु 28 जनवरी 2015मा भएको थियो र अब 22 जुन उहाँको जन्मदिनको शुभ मुहूर्त पारेर यसपल्टदेखि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले पनि सुवास घिसिङ स्मृति पुरस्कार दिइने निर्णय लिएको छ र यो आगामी 22 जुन 2025 को दिन स्थानीय गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा यो एक भव्य समारोहबीच यो प्रदान गरिनेछ र यो वर्षको प्रथम जुन सुवास घिसिङ स्मृति पुरस्कार छ, यो धेरै गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र धेरै लामो चर्चा परिचर्चा अनि सम्पूर्ण कुरोहरू मिलाएर हेर्दाखेरि, किनभने सामाजिक, साहित्यिक र राजनीतिक क्षेत्रमा एउटा सर्वोच्च नागरिक सम्मान दिने जुन निर्णय भएको थियो, त्यसैको आधारमा अन्तिम निर्णय अनुसार यसपल्ट भने प्रथम सुवास घिसिङ स्मृति पुरस्कार सबैले जानेका चिनेका अनि अब वर्तमान युवा पिँढीले सायद याद नगर्न पनि सक्छन्, धेरैले भुलिसकेका पनि छन्, जसलाई हामी सिन्कोनाको आइरन लेडी भनेर पनि चिन्छौँ र जसलाई हामी यसपल्ट सुवास घिसिङ स्मृति पुरस्कार दिँदैछौँ। उहाँ हुनुहुन्छ कालिम्पोङका दुईपल्टसम्म विधायक रहनुभएकी समाजसेवी श्रीमती रेनुलिना सुब्बालाई यसपल्ट प्रथम सुवास घिसिङ स्मृति पुरस्कार दिइने घोषणा हामी यहाँबाट आधिकारिक रूपमा आज गर्न लागिरहेका छौँ। श्रीमती रेनुलिना सुब्बा 1977 सालमा प्रथमपल्ट अखिल भारतीय गोर्खा लिगबाट कालिम्पोङबाट विधायक चुनिनु भएको थियो। त्यसपछि 1982 सालमा दोस्रो पल्टमा उहाँ स्वतन्त्र उम्मेद्वारको रूपमा कालिम्पोङबाट फेरि विधायक रहनुभएको थियो र उहाँले आफ्नो जुन विधायक रहँदा उहाँले विद्यालय, कलेज, स्वास्थ्य केन्द्रहरू स्थापनामा अनि नेपाली भाषा आन्दोलनमा र महिला सशक्तिकरण र विशेष गरेर सिन्कोनाको जुन आन्दोलन भएको थियो, त्यो आन्दोलनमा उहाँको ठुलो योगदान उहाँले पुर्याउनु भएको थियो र तत्कालीन विधानसभामा उहाँलाई प्रखर वक्ताको रूपमा पनि चिनिन्थ्यो। त्यसैले गर्दाखेरि अब यो कार्यक्रम आगामी 22 जुन जुन स्थानीय गोर्खा रङ्गमञ्च भवनमा हुनेछ, यसको सम्पूर्ण आयोजक गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनका सूचना अनि संस्कृति विभागका कार्यकारी सभासद श्रीमान अनुज थापाज्यूको संयोजकत्वमा यो आयोजना हुनेछ र सम्पूर्णलाई म यहीँबाट अनुरोध गर्न चाहन्छु, उक्त दिन यो जुन सम्मान समारोह छ त्यहाँ सबैलाई उपस्थित भइदिने म यहाँबाट विनम्र अनुरोध गर्न पनि चाहन्छु।
रेनुलिना सुब्बा कालेबुङ क्षेत्रकी पहिलो गोर्खा महिला विधायक हुन्। उनले 1977मा अखिल भारतीय गोर्खा लिगबाट र 1982मा स्वतन्त्र उम्मेद्वारका रूपमा विधायक पदमा निर्वाचित भई क्षेत्रको विकासमा उल्लेखनीय योगदान पुर्याएकी थिइन्। यही कारण उनलाई सिनकोनाकी आइरन लेडीको उपाधि पनि दिएको हो र जीटीए प्रति उक्त पहलको निम्ति आभार प्रकट साथै सिनकोनाकी आइरन लेडी रेनुलिना सुब्बालाई बधाई दार्जिलिङका विधायक निरज जिम्बाले दार्जिलिङ टिभीलाई फोन मार्फत दिएका छन्।
जिम्बाजी, सुवास घिसिङ ज्यूको नाममा जुन चाहिँ स्मृति पुरस्कार दिने अगुवाई घोषणा गर्नुभएको थियो जीटीए प्रमुख अनित थापाले है। सो यसपालिको प्रथम पुरस्कार चाहिँ कालिम्पोङकी रेनुलिना सुब्बाज्यूलाई प्रदान गर्ने एउटा घोषणा गर्नुभयो आज।
ज्यू ज्यू। हजुर
यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ अलिकति?
हजुर। यो लास्ट इयर नै जिटिएको तर्फबाट जीटीए प्रमुख कार्यपालले यसको घोषणा त गरिसक्नु भएको थियो कि हायेस्ट एउटा सिभिलियन अवार्ड भनिन्छ जिटिएको तर्फबाट।
हजुर।
यो प्रशासनिक एउटा सिभिलियन अवार्ड चाहिँ जीटीए एउटा राजनीतिक विभूतिलाई, साहित्यिक विभूतिलाई या कुनै पनि क्षेत्रमा आफ्नो उत्कृष्ट है नागरिकलाई दिने यस्तो घोषणा गर्नुभएको थियो।
ज्यू ज्यू
र आज जिटिएको तर्फबाट यो घोषणा पनि भएछ। मैले भर्खरै यो प्रेस मार्फत पनि चाल पाएँ अनि थापाजीको पेजमा पनि चाल पाएँ कि कालिम्पोङको वरिष्ठ नागरिक एवं राजनीतिज्ञ रेनुलिना सुब्बा, जसलाई चाहिँ अब यो सिन्कोना आन्दोलन हुँदाखेरि उहाँलाई चाहिँ आइरन लेडी अफ सिन्कोना पनि भनिन्थ्यो।
ज्यू ज्यू ज्यू
र दार्जिलिङ गोर्खा राजनीतिक इतिहासमा चाहिँ उहाँ चाहिँ प्रथम एउटा नारी विधायक पनि हुनुहुन्थ्यो पश्चिम बङ्गाल विधानसभामा, जहाँबाट म अहिले बोलिरहेको छु।
ज्यू ज्यू
र रेनुलिना सुब्बा 1977मा प्रथमचोटि अल इन्डिया गोर्खा लिगको तर्फबाट उहाँ जितेर जानुभएको थियो र उहाँ 87सम्म 2 टर्म्स एमएलए गर्नुभयो र उहाँ अहिले पोलिटिकल न्युट्रल हुनुहुन्थ्यो है।
ज्यू।
र उहाँको इमेन्स कन्ट्रिब्युसन छ र अब आपा सुवास घिसिङको एउटा अवार्ड उहाँलाई दिँदा हामी हर्षित छौँ, खुसी छौँ। एउटा एकदम रेकग्निसन हो र सही व्यक्तिलाई उहाँले अब चिनेकोमाथि उहाँलाई धेरै धेरै बधाई अनि शुभकामना म दिन चाहन्छु।
ए हुन्छ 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 ज्यू जी हवस्, thank you very much.
हजुर।
एस्ट्रोनोमिका कुवेतको निम्ति भ्याकेन्सी खोलिएको छ। वेटर, वेट्रेस, सर्भरको salary 46,800, assistant waiter, assistant waitress, assistant सर्भरको salary 41,300, सिडिपीको salary 82,500, कमी 1 55,000, कमी 2 46,800, कमी 3 को salary 41,400, kitchen helper, assistant kitchen receiver, डिसवासरको salary 41,300, accommodation, transportation, मेडिकलको सुविधा रहेको छ भने उमेर 21देखि 35 वर्षसम्म, कामको समय 9 घण्टा अनि 1 घण्टाको ब्रेक पाइनेछ। इन्टरभ्यू फ्युचर भिजन कन्सल्टेन्सी, तारिक 19 जुन बिहिबार 2025, Lemon Tree Hotel, 3rd Mile, Sevoke Road, near Orbit Mall.